राजा चाहन्छौँ, राजा चाहने मान्छे कहिले पनि विदेशीको गुलाम हुँदैन, राजाले कहिले पनि विदेशीको सपोर्ट गर्नुहुन्न। अब आन्दोलनको कार्यक्रमहरू लगत्तै हुन्छन्, अब देशभर आगो बल्छ।
मान्छे तिनकुनेमा मान्छे मार्नु भएको थियो, अझै मार्नुहुन्छ त्यसो भए तपाईँहरू?
हामीले मारे होइन, राज्यले मारेको, ताकी ताकी घरको छतबाट गोली हानेर भित्र पत्रकारलाई जलाएर मारेको। तब
भावी प्रधानमन्त्री बालेन शाहलाई के भन्नुहुन्छ?
बालेन शाह प्रधानमन्त्रीले कसले भन्यो?
हेर्नु न, अब राष्ट्रपतिले अघि सार्यो, जनता घन्टी घन्टी बालेन बालेन भन्दै।
त्यस्ता मुला प्रधानमन्त्री भन्छन्, कसले भन्यो तपाईँलाई?
को बन्छ प्रधानमन्त्री अबको?
यसलाई हामीले मान्दैनौँ। हामीलाई चाहियो दुर्गा प्रसाई, दुर्गा प्रसाई जस्तो प्रधानमन्त्री चाहियो। किन थाहा छ नि तपाईँलाई भनिदिउँ, दुर्गा प्रसाई भनेको एउटा निडर मान्छे हो, उसमा तागत छ, उसले देशमा केही गर्नुपर्छ भन्ने एउटा चाहिने नियतको मान्छे हो।
भनिदिनु, भन्दैन। बालेन
दुर्गा प्रसाई बिना कुनै सम्भव छैन, कोही पनि प्रधानमन्त्रीवाला छैन, कोही पनि बन्नेवाला छैन। राजा सहितको दुर्गा प्रसाई प्रधानमन्त्री भइसकेपछि बल्ल देशले शान्ति पाउँछ, बल्ल भुइँ मान्छे सर्वहारा उत्पीडन वर्गले शान्ति पाउँछ, नत्र भने जोसुकै प्रधानमन्त्री आए पनि यहाँ केही हुनेवाला छैन। दुर्गा प्रसाई सम्पूर्ण देशलाई चाहिएको छ। अब 10-15 दिनमै तपाईँले देख्नुहुन्छ, यही मिडिया मार्फत पुर्याइदिनु जता कतै 10-15 दिनमै देख्नुहुन्छ राजनीतिक उथलपुथल के हुन्छ भन्ने कुरा 15 दिनभित्रै तपाईँले देख्नुहुन्छ। म यहाँबाट च्यालेन्ज गरेर भन्छु, 15 दिनभित्र हेर्नुहोस्, 15 दिनभित्रै दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाएर राजालाई राखेर
हाम्रो राजा हाम्रो देश चाहियो, चाहियो,
राजा चाहियो, राजा चाहियो।
चाहियो, चाहियो। देशद्रोहीहरू होसियार, राष्ट्रघातीहरू होसियार। गणतन्त्र गनायो, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। नारायणहिटी खाली गर, नारायणहिटी खाली गर। श्री 5 महाराज धीराज सरकारको, श्री 5 महाराज धीराज सरकारको। मेची महाकाली हल्ला छ, मेची महाकाली हल्ला छ, टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ। हाम्रो राजा हाम्रो देश। वैदिक सनातन धर्म सहितको हिन्दू राष्ट्र नेपाल कायम गर। सुशीला कार्की होसियार, ओम प्रकाश अर्याल होसियार। वैदिक सनातन धर्म सहितको हिन्दू राष्ट्र नेपाल कायम गर। सर्वपक्षीय सरकार गठन गर, सर्वपक्षीय सरकार गठन गर। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। गाउँ गाउँमा हल्ला छ, गाउँ गाउँमा हल्ला छ, टोल टोलमा हल्ला छ।
देशमा राजा चाहन्छौँ, राजा चाहने मान्छे कहिले पनि विदेशीको गुलाम हुँदैन, राजाले कहिले पनि विदेशीको सपोर्ट गर्नुहुन्न। अब आन्दोलनको कार्यक्रमहरू लगत्तै हुन्छन्, अब देशभर आगो बल्छ।
तिनकुनेमा मान्छे मार्नु भएको थियो, अझै मार्नुहुन्छ त्यसो भए तपाईँहरू?
हामीले मारे होइन, राज्यले मारेको, ताकी ताकी घरको छतबाट गोली हानेर भित्र पत्रकारलाई जलाएर मारेको, तपाईँहरू जस्तो पत्रकारलाई भित्र यिनीहरूले थुनेर मारेको। के कुरा गर्नुहुन्छ तपाईँले?
त्यो त तपाईँहरूले नै आरोप तपाईँहरूमाथि नै छ।
हामीले कार्यक्रम गऱ्यौँ, घुसपेट भयो। जुन हामीले शान्तिपूर्ण कार्यक्रम जुन अब आन्दोलन गर्नुपर्छ, घोषणा गर्नुपर्छ भनेर जुन हामी त्यो दिन गएका थियौँ, त्यो दिन घुसपेट भएर 2जना मान्छे मारियो, 20औँजनालाई घाइते बनाइयो, अङ्गभङ्ग बनाइयो। यो यसरी नै चल्छ भने यिनीहरूले फेरि पनि त्यो इपिएस कार्यालयमा पनि मारेका थिए 3जना, यसरी नै चल्छ र यो जेनजीमा पनि यसरी नै जान्छ। आज 2जना मान्छे मारिदिएपछि भोलिबाट आउँदैन भन्यो, देखे नि त भयो भयो के भयो भन्ने कुरा देशको अवस्था।
भावी प्रधानमन्त्री बालेन शाहलाई के भन्नुहुन्छ?
बालेन शाह प्रधानमन्त्रीले कसले भन्यो?
हेर्नु न, अब राष्ट्रपतिले अघि सार्यो, जनता घन्टी घन्टी बालेन बालेन भन्दै।
त्यस्ता मुला प्रधानमन्त्री भन्छन्, कसले भन्यो तपाईँलाई?
को बन्छ प्रधानमन्त्री अबको?
यसलाई हामीले मान्दैनौँ। हामीलाई चाहियो दुर्गा प्रसाई, दुर्गा प्रसाई जस्तो प्रधानमन्त्री चाहियो। किन थाहा छ नि तपाईँलाई भनिदिउँ, दुर्गा प्रसाई भनेको एउटा निडर मान्छे हो, उसमा तागत छ, उसले देशमा केही गर्नुपर्छ भन्ने एउटा चाहिने नियतको मान्छे हो।
भनिदिनु, भन्दैन। बालेन
दुर्गा प्रसाई बिना कुनै सम्भव छैन, कोही पनि प्रधानमन्त्रीवाला छैन, कोही पनि बन्नेवाला छैन। राजा सहितको दुर्गा प्रसाई प्रधानमन्त्री भइसकेपछि बल्ल देशले शान्ति पाउँछ, बल्ल भुइँ मान्छे सर्वहारा उत्पीडन वर्गले शान्ति पाउँछ, नत्र भने जोसुकै प्रधानमन्त्री आए पनि यहाँ केही हुनेवाला छैन।
दुर्गा मात्रै, दुर्गा प्रसाई मात्रै, दुर्गा प्रसाई।
विदेशीहरूलाई हामीले मान्दैनौँ। दुर्गा प्रसाई सम्पूर्ण देशलाई चाहिएको छ, सबैलाई चाहिएको छ। दुर्गा प्रसाई प्रधानमन्त्री होस् न पहिला, त्यसपछि कसरी समाइन्छन् यी भ्रष्टाचारीहरू, यी जति पनि हत्या गरेका छन् यी हत्याराहरू कसरी समाइन्छन् भन्ने कुरो, यो कुरा तपाईँले लेखेर राख्नु साथीहरू।
100 जना पनि छैन यहाँ। तपाईँको माग चाहिँ पुरा नहुने देखियो क्या, दुर्गा प्रसाईको सपनामै सीमित हुने भयो तपाईँहरू।
होइन, सत्य सधैँ अल्पमतमा हुन्छ, तर सत्यको विजय हुन्छ भन्ने सुन्नुभयो होला। सत्यको विजय भनेको अब नजिकै छ, अब धेरै छैन। अब 10-15 दिनमै तपाईँले देख्नुहुन्छ, यही मिडिया मार्फत पुर्याइदिनु जता कतै 10-15 दिनमै देख्नुहुन्छ राजनीतिक उथलपुथल के हुन्छ भन्ने कुरा 15 दिनभित्रै तपाईँले देख्नुहुन्छ। म यहाँबाट च्यालेन्ज गरेर भन्छु, 15 दिनभित्र हेर्नुहोस्, 15 दिनभित्रै दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाएर राजालाई राखेर एकदम यो लेखेर राख्नुहोस्, यो तपाईँले चाहिँ चारैतिर पुर्याइदिनुहोस्।
यो सम्भव छ?
हाम्रो राजा हाम्रो देश
प्राणभन्दा प्यारो छ।
चाहियो चाहियो
राजा चाहियो, राजा चाहियो, राजा चाहियो, राजा चाहियो, राजा चाहियो,
चाहियो चाहियो। देश बचाउन, धर्म बचाउन, नेपाली बाँच्न, हाम्रो राजा हाम्रो देश।
प्राणभन्दा प्यारो छ।
सर्वपक्षीय सरकार गठन गर,
गठन गर, गठन गर,
सर्वपक्षीय सरकार गठन गर।
गठन गर, गठन गर।
वैदिक सनातन धर्म सहितको हिन्दू राष्ट्र नेपाल कायम गर, वैदिक सनातन धर्म सहितको हिन्दू राष्ट्र नेपाल कायम गर। चाहियो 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 चाहियो। देशद्रोहीहरू होसियार, राष्ट्रघातीहरू होसियार। गणतन्त्र गनायो, गणतन्त्र गनायो, देश बेच्ने बनायो है। गणतन्त्र गनायो, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। नारायणहिटी खाली गर, नारायणहिटी खाली गर। श्री 5 महाराज धीराज सरकारको, श्री 5 महाराज धीराज सरकारको। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। राजतन्त्र जिन्दाबाद। मेची महाकाली हल्ला छ, मेची महाकाली हल्ला छ, टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। सर्वपक्षीय सरकार गठन गर, सर्वपक्षीय सरकार गठन गर। वैदिक सनातन धर्म सहितको हिन्दू राष्ट्र नेपाल कायम गर, वैदिक सनातन धर्म सहितको हिन्दू राष्ट्र नेपाल कायम गर। श्री 5 महाराज धीराज सरकारको, श्री 5 महाराज धीराज सरकारको जय जय गोरख, जय जय काली, जय जय गोरख, जय जय काली। राजतन्त्र जिन्दाबाद। मेची महाकाली हल्ला छ, मेची महाकाली हल्ला छ। भ्रष्टहरू होसियार, नालायक सरकार होसियार, सुशीला सरकार होसियार। सर्वपक्षीय सरकार गठन गर, सर्वपक्षीय सरकार गठन गर। वैदिक सनातन धर्म सहितको हिन्दू राष्ट्र नेपाल कायम गर, वैदिक सनातन धर्म सहितको हिन्दू राष्ट्र नेपाल कायम गर। सुशीला कार्की होसियार, ओम प्रकाश अर्याल होसियार। वैदिक सनातन धर्म सहितको हिन्दू राष्ट्र नेपाल कायम गर। सर्वपक्षीय सरकार गठन गर, सर्वपक्षीय सरकार गठन गर। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। जय जय गोरख, जय जय काली, जय जय गोरख, जय जय काली। राजतन्त्र जिन्दाबाद। गाउँ गाउँमा हल्ला छ, गाउँ गाउँमा हल्ला छ, टोल टोलमा हल्ला छ। सुशीला सरकार होसियार, सुशीला सरकार होसियार।